स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुलाई 4 फ्राइडे है त, शुक्रबारको दिन। र तपाईँलाई केही मैले चाहिँ मेरो टिकटकमा पहिला हटाइदिएँ, टिकटकमा चाहिँ मैले फोन नम्बर हटाइदिएँ है। अब चाहिँ तपाईँले मलाई सिधै डाइरेक्ट मेसेज पनि पठाउन सक्नुहुन्छ ल। केही तपाईँले हेर्नुहोस्, मेसेजमा चाहिँ स्टकको एनालाइसिसमा गरिदिनु। फेरि तपाईँले कुनै स्टकको तपाईँलाई एनालाइसिस गर्नु छ भने तपाईँले कमेन्ट गर्नुपर्छ है। तर तपाईँलाई अरूको बारेमा अरू कुनै कुरा होइन बुझ्नुभयो नि, मैले के भन्नु खोजेको, अरू केही बुझ्नुपर्ने छ भने तपाईँले चाहिँ मलाई सिधै मेसेज पठाउन सक्नुहुन्छ है त। अबदेखि मैले मेसेज इनेबल गरिदिएको छु, तपाईँले सक्नुहुन्छ। र मैले यहाँ लेखिदिएको छु म क्रिप्टोमा इन्भेस्ट गर्दिनँ भनेर पनि लेखिदिएको छु है। तपाईँलाई कसैले पठाइदियो क्रिप्टोमा इन्भेस्ट गर भनेर मेरो एकाउन्टबाट है त, त्यो सरासर इलिगल हो, त्यो मैले गरेको होइन, त्यो चाहिँ कसले गरेको छैन, त्यसलाई ब्लक गर्नु होला है त। र अबदेखि तपाईँले मलाई मेसेज पनि पठाउन सक्नुहुन्छ। र दोस्रो कुरा, एउटा कमेन्ट पनि आएको छ, हिजो राम्रो कमेन्ट आएको छ, यहाँ हेर्नु है त। मैले योभन्दा अगाडि आरएसपिएलको एनालाइसिस गरेको थिएँ, उहाँले किन्नु भएको छ होइन, र उहाँ चाहिँ लसमा हुनुभएछ है। त्यो कमेन्ट गरेर पढ्नु होला है त, हिजोको भिडियोमा छ। अब उहाँको लागि चाहिँ म रिप्लाई गर्दैछु ल, उहाँको लागि रिप्लाई गर्छु। अब हेर्नु, उहाँले चाहिँ के भन्नुहुन्छ, आरएसपिएल किन्नुभएको रहेछ हो। अब मैले आरएसपिएल किन्नु भनेको थिएँ, अब आरएसपिएल हेर्नु, आरएसपिएल है यो। अब यसमा विकमा जान्छु ल, विकमा गएर हेर्छु। ओके, मैले उहाँलाई चाहिँ आरएसपिएल अब किन्नु कहिले मैले भनेको थिएँ, एनालाइसिस गरेको थिएँ। अब मैले किन्नु त भनेको थिएँ कि थाहा छैन, याद छैन मलाई कसैलाई पनि, तर मैले चाहिँ एनालाइसिस गरेको थिएँ होला है त। र मैले चाहिँ एनालाइसिस कुन आधारमा गरेको थिएँ भने यहाँ हेर्नु, अब यो चाहिँ अहिले अब तपाईँले चाहिँ बेचेर नभाग्नु होला है, यहाँ किनभने यो सपोर्ट जोनमा छ अहिले। जो साथीसँग छ आरएसपिएल उहाँले चाहिँ बेचेर चाहिँ नभाग्नु होला, किनभने अहिले हामी सपोर्ट जोनतिर छौँ हो। 360 भनेको सपोर्ट जोनतिर छ, त्यसलाई हामी भाग्ने होइन है त। र अर्को कुरा, यो मैले यसको एक ब्रोकर एनालाइसिस हेर्नुभयो भने तपाईँले अचम्म पर्नुहुन्छ। हेर्नुहोस्, एक वर्षको होल्डिङ हेर्नु, एक वर्षको होल्डिङ हेर्नुभयो भने यो हेर्नु 11,47,000 किता छ हो। अनि मैले किन भने यहाँ हेर्नु, ब्रोकर केमा छ, लसमा छ, हेर्नु त -12.58 लसमा छ। उसको आफ्नो प्राइस कति छ, 426 छ बाइङ प्राइस हो। सो अब यो सबै डुब्ने हो भने त अब अर्को कुरो हो होइन। अब अपरेटर नै आफै डुब्छ भने चाहिँ म भन्न सकिँदैन होइन। अब यो 22 र 16को पनि एकचोटि हेरिहाल्नु ल, 22 र 16सम्म रहेछ, 22को कति छ, 22 पनि हेर्नु डुबेको छ, हेर्नु त। 16 चाहिँ मात्रै प्रफिट छ, 16 चाहिँ प्रफिटमा रहेछ, अरू सबै डुबेको छ। सो यिनीहरूले कमब्याक त गर्ला नि होइन, कमब्याक गर्यो भने त तपाईँको प्राइस आइहाल्यो। सो यिनीहरूले आफै अब डुब्ने होइन, आफै डेली सेल दिने, यहाँ डेली सेल दिएर होइन प्राइस घटाएर यसरी घटाउँछ र आफै डुब्छ भने त अब म कसरी भन्ने तपाईँलाई होइन। अपरेटर आफै होइन म डुब्छु, डुब्न चाहन्छु भने हम त डुब गए सनम, तुमको भी डुबेंगे चाहिँ एउटा के छ नि होइन। हो त्यस्तो हो भने त म भन्न कहाँ सक्छु। तर अपरेटरले जहाँसम्म लाग्छ 11 लाख किता छ, हेर्नुहोस् 11 लाख किता भनेको 11,47,000 किता छ होइन। अब त्यो पनि यसमा छ, हेर्नुहोस् नेगेटिभमा छ यो। सो मलाई जहाँसम्म लाग्छ माथि बढ्छ, त्यही पनि हामी चाहिँ एउटा स्टप लस चाहिँ राख्नुपर्छ यहाँ है। 360 भन्दा अथवा 350 भन्दा तल आयो भने चाहिँ तपाईँ निस्किनु होला है त। 350मा स्टप लस राख्नुहोस्, 350मा एउटा सम्म ठुलो स्टप लस भनेको 350 भन्दा तल आयो भने ल अब याद गर्नु होला है त सबजना। 350 यहाँ 349 देख्नुभयो नि यहाँ निलो, 350 भन्दा तल आयो भने चाहिँ तपाईँ चाहिँ के गर्नु भने निक्लिनु होला, किनभने यो स्टप लस हालेर निस्किनु होला है त। 350 भन्दा माथि नै बस्छ भने अपरेटरले अवश्य पनि तान्छ यसलाई, किनभने अपरेटर आफै लसमा छ है। र यो 22 नम्बर पनि लसमा छ, यसको 1,62,000 किता छ, अवश्य तान्छ है त। र तपाईँहरूको अब अर्को पनि हेरिदिइहालौँ ल, एसडिएचपिसी। तपाईँले मलाई म्यासेज पठाउन सक्नुहुन्छ ल केही त्यस्तो छ भने। तर स्टकको एनालाइसिस म म्यासेजबाट गर्दिनँ, मलाई कमेन्टबाट मात्र गर्छु है त। ल हेर्नु एसडिएससी होइन, यो अब यो पनि हेर्नु यो सपोर्टमा छ, अहिले सपोर्ट जोनमा आएको छ हेर्नु हो, यहाँ ठोकेको छ नि, यो भनेको सपोर्ट जोन हो होइन। सो तपाईँले बाई गर्ने जोन भनेको यही हो, सपोर्ट जोनमा बाई गर्ने हो। हामीले चाहिँ सपोर्ट जोनमा बाई गर्छौँ हो। अनि अब सेलिङ कहाँ आउँछ, सेलिङ भनेको चाहिँ यसको यहाँ छ हेर्नु त, सेलिङ भनेको चाहिँ 210 भन्दा माथि सेलिङ छ। सो तपाईँले कति भने मैले 194, 94, 194, 195 तिर आयो भने किन्नुहुन्छ र 210 भन्दा माथिमा बेच्नुहुन्छ। तपाईँलाई कति फाइदा भयो, त्यही 15-20 रुपियाँ फाइदा हुन्छ है त। किनभने यो न्यारो रेन्जमा हिँडेको छ होइन। मान्छेहरूले के गर्छन्, मान्छेहरूले यो रेन्जमा किन्छन् अनि यो रेन्जमा बेचिरहेछन् है त।
अब एनएफएसमा हेर्नु है ल, एनएफएसको हिजो राम्रो भएको छ, एनएफएसमा सर्किट लागेको छ एनएफएसमा है त। तर त्योभन्दा राम्रो तपाईँ मैले हिजो हेरिसकेको थिएँ एनएफएसमा। एनएफएसमा हिजोको लागि कस्टम डेटमा जानुपर्छ। म हिजोको हेर्न चाहन्छु ल। अब एनएफएसमा तपाईँलाई एक वर्षको पहिला देखाइदिन्छु होल्डिङ, अनि त्यसपछि म तपाईँलाई देखाइदिन्छु ल। कस्टममा हिजोको देखाउन चाहन्छु कि म खास गरी तपाईँलाई हिजोको। अब यहाँ हेऱ्यो भने 58ले उठाएको छ अनि 42ले छ। 58सँग 1,82,000 किता छ, 1,63,000 किता छ। 58 र 42को हेर्नु भने 58 पुरै लसमा छ हेर्ने, -58.18। दिपेन्द्र अग्रवालले पुरै लस निकालिदिएको छ, लस छ हेर्नु त। एभरेज बाइङ प्राइस हेर्नु त बिचराको 1200 समथिङ रहेछ, बिचरा आफै डुबेको छ। अर्को हेर्नु त 42 पनि -51% छ, आधी पैसा डुबेको छ सबैको। सब काम दिपेन्द्र अग्रवालको डुबाइदिएको छ बिचरालाई, सबैलाई डुबाएको छ होइन, सब डुबेको छ बिचरा, सब डुबेको छ नि, कतिको त घरै गयो बिचराहरूको है। सो यस्तो अब कस्टम लाएर हेर्छु ल, हिजो चाहिँ कसले सर्किट लगाएको छ। अब हिजोको लागि कहाँ थर्सडेमा जानु पऱ्यो हो, अनि यो पनि कहाँ जानु पऱ्यो भने मैले यो कहाँ जानु पऱ्यो, यो जुलाईमा आयो, जुनमा जाउँ, हिजोकोमा लाउँ ल, जुलाई 3 हिजोको है त। हिजोकोमा एनएफएसमा सर्किट लाग्यो नि होइन। सो एनएफएस हिजो कसले उठाएको रहेछ भने यहाँ हेर्नु त, 97ले 11,000 किता, 11,000 लगभग 12,000 किता उठाएको छ, 56ले 10,000 किता उठाएको छ, सर्किट लगाइदिएको छ ल। सेलिङ त यहाँबाट आएको छ है। ओके, सो अब एनएफएस हेर्नु ल। सो एनएफएस हेर्नु भने क्यान्डल ठुलो देख्नुहुन्छ, देख्नु भएन हेर्नु त, यो सपोर्ट लिएर गएको छ है। यहाँ क्यान्डल ठुलो छ, भोल्युम पनि ठुलो छ। सो यसले के इन्डिकेट गर्छ, अलिकति माथि जाने सङ्केत गरेको छ, माथि अलिकति माथि जान्छ। तर यसको सेलिङ चाहिँ फर्स्ट सेलिङ चाहिँ यहाँ आउँछ, फर्स्ट सेलिङ चाहिँ 720 भन्दा माथि आउँछ र सबभन्दा ठुलो सेलिङ चाहिँ योभन्दा अलिक ठुलो सेलिङ चाहिँ 800 कटेपछि आउँछ है त। 800 कटेपछि चाहिँ अलिक ठुलो सेलिङ छ र 720 भन्दा माथि अलिकति सेलिङ आउँछ है त। सो अहिलेको लागि सेलिङ चाहिँ 720 भन्दा माथि छ। सो अहिले 694मा छौँ हामी, भन्न खोजेको 30 रुपियाँ 40 रुपियाँपछि सेलिङ आउँछ। केही गरी सेलिङलाई डाइजेस्ट गरेर माथि गयो भने 800 भन्दा माथि, त्यसपछि सिधै 800 भन्दा माथि सेलिङ छ ल। र एकजनाले प्रिनको सोध्दै हुनुहुन्थ्यो, प्रिन। अब हेर्नु यो प्रभु इन्सुरेन्स, अब हेर्नु जहिले पनि नि तपाईँले ब्रोकर एनालाइसिस गर्न सिक्नुपर्छ है त। र अर्को कुरा भोल्युम एनालाइसिस हेर्नुहोस्। एउटा कुरा प्रिन्टमा मैले भोल्युम देखेको छु, यहाँ हेर्नु है त। ल हेर्नु प्राइस यहाँ हेर्नु है त, प्राइस माथि गइरहेछ, 3 हप्ता भयो नि प्राइस माथि गयो हेर्नु त, हो प्राइस माथि गयो नि। यो हप्ताभन्दा अस्तिको हप्ताभन्दा यो हप्ता ठुलो, यो हप्ताभन्दा सस्ती 3 हप्ताभन्दा अगाडि हेर्नु त, गएको हप्ता 2 हप्ता अगाडि यो थियो, अस्तिको हप्ता प्राइस अलिक धेरै माथि गयो र आजको अस्तिको हप्ता यो फेरि के भयो माथि गएछ प्राइस होइन। सो प्राइस के रहेछ माथि गइरहेछ हो। अब भोल्युम पनि के जानु पर्यो, माथि नै जानु पर्यो। अब हेर्नु यो 3 दिनको भोल्युम सो माथि गइरहेछ। सो एक गुड इन्डिकेसन हो कि यो माथि जाने सङ्केत गरिरहेछ। भोल्युम एनालाइसिसले के भन्छ भने जब प्राइस बढ्दै जान्छ भोल्युम पनि बढ्नै पर्छ है, अनि मात्रै माथि जान्छ। र घट्दाखेरि के हुनु पर्यो, के गरी प्राइस घटिरहेछ यसरी भोल्युम पनि धेरै घट्यो भने भोल्युम पनि आयो भने है, प्राइस घट्दाखेरि भोल्युम धेरै आयो भने त्यो घट्ने चान्स अझै छ है त, बुझ्नुभयो। त्यसैले घट्दाखेरि के हुनु पर्यो, भोल्युम चाहिँ थोरै हुनु पर्यो ताकि त्यो माथि जाने चान्स होस् भनेर है त। सो अब यहाँबाट हेर्नु है त, एकचोटि फेरि गरौँ प्रिन्टको यसरी सर र कहाँ सेलिङ आउन सक्छ, यो सेलिङ आउने ठाउँ कहाँ छ हेर्नु यसको। अब यस अलिक तान्नु है। अब सेलिङ चाहिँ फर्स्ट सेलिङ चाहिँ यतातिर आउँछ, जुन अहिले सेलिङ जोनमै छ है। सो सेलिङ जोनमै छ अहिले, सेलिङ जोनमा छ। अब यसलाई अब तपाईँले हेर्नुपर्ने चाहिँ कसरी यो जोनमा रियाक्ट गर्छ क्यान्डलले है त। यो क्यान्डल यो जोनमा चाहिँ ठुल्ठुलो क्यान्डल बन्नु एकदम होइन, स्ट्रङ बुलिस क्यान्डल बन्न थाल्यो, यहाँ ठुल्ठुलो क्यान्डल बन्न थाल्यो भने यसले चाहिँ माथि जाने सङ्केत गरिरहेछ है त। त्यसपछि सेलिङ भनेको यहाँ आउँछ, सेलिङ भनेको हजार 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 कटेपछि आउँछ, हजार सिधै हजार कटेपछि आउँछ ल सेलिङ अर्को है त। सो तपाईँले विचार गर्नुपर्ने अब यो जोन मलाई लाग्छ यो जोन चाहिँ माथि काटेर जान्छ जस्तो लाग्छ है यसो हेर्दाखेरि, किनभने भोल्युम र क्यान्डल दुवै राम्रो छ। सो मलाई लाग्छ यो ब्रेक हुन्छ जस्तो लाग्छ र यहाँ चाहिँ सेलिङ आउन सक्छ, 1000 कटेपछि चाहिँ सेलिङ आउन सक्छ जस्तो लाग्छ मलाई है त।
र प्रिन्ट तपाईँले अर्को कुरा हेर्नु, प्रिन्टमा चाहिँ को छ खेलाडी त्यो पनि विचार गर्नु ल। तपाईँले ब्रोकर एनालाइसिस पनि गर्नुपर्छ है त। ब्रोकर एनालाइसिस त तपाईँले गर्नैपर्छ, ब्रोकर एनालाइसिस गर्नु भएन भने हुँदैन। भने चाहिँ कोही पनि रहेनछ एक वर्षको हेर्न खेलाडी छैन कोही पनि ल, कोही पनि छैन खेलाडी त्यस्तो साह्रो है त प्रिन्टमा। अब एसएसएसएल हिजो पनि गरेको थिएँ है, हिजोको भिडियो हेर्नु ल एसएसएसएलको लागि। अब एनजिपिएल हेर्छु ल। अब हेर्नु एनजिपिएलमा तपाईँले ब्रोकर पनि एनालाइसिस गर्नुपर्छ है एनजिपिएलमा, तर म चाहिँ आज एनजिपिएल सिधै हेरौँ ल। प्रत्येकको याद गर्नुहोस्, प्रत्येक स्टकमा को छ ड्राइभर याद गर्नु होला है। ड्राइभर चाहिन्छ क्या, ड्राइभर को छ हेर्नु होइन, नभए खाडीमा लगेर हालिदिन्छ फेरि खोलामा है, डुबिन्छ। सो एनजिपिएल होइन, अब एनजिपिएल टप आज यो टप 10 भोल्युममा परेको छ चेक गर्नु ल। टप 10 भोल्युममा परेको छ भने केही न केही त पाकेकै हुन्छ। यहाँ हेर्नु ल, हेर्नु एसएसएल परेको छ नि, धेरै राम्रो यहाँ परेको छ। यो सबै छ नि, बिपिसिएल, वरुण, सास छ कि छैन हेर्नु त, सास सबै केही न केही खिचडी पाकिरहेछ बुझ्नुभयो यिनीहरूमा। ओके, एसएससिएल पनि पाकिरहेछ। र एनजिपिएल भन्नु टप 10 भोल्युममा पर्नेहरू सब हुन्छ। म चाहिँ प्रत्येक दिन यो टप 30सम्म हेर्छु क्या म चाहिँ। अब अरू भ्याएँ भने त अरू पनि हेरिदिन्छु, तर म प्रायः भ्याउँदिनँ, त्यो टप 30 चाहिँ मैले एनालाइसिस गरेकै हुन्छु है त। सो एनालाइसिसको लागि तपाईँ चाहिन्छ भने तपाईँले मेरो ग्रुपमा आउन सक्नुहुन्छ है त। र अब हेर्नु एनजिपिएल। ओके, अब एनजिपिएलमा पहिला ब्रोकर एनालाइसिस पनि गर्नु होला तपाईँ। ल तपाईँको लागि म गरिदिइहालौँ एनजिपिएलको पनि है त। एक वर्षको होल्डिङ हेर्नु, त्यसपछि म यहाँ जान्छु एनजिपिएल। ओके, अब हेर्नु एनजिपिएल 2 हप्ता घटिरहेको छ हेर्नु, 2 हप्ता घट्यो हेर्नुहोस्। त्योभन्दा अगाडि हेर्नुहोस्, 2 हप्ताभन्दा अगाडिको हेर्नु त, यहाँ हेर्नुहोस् लामो एकछिन ल, 2 हप्ता अगाडिको हेर्नु त लामो अप्पर विक बेला क्यान्डल बन्यो, त्यसपछि घट्यो हो। सो अब घट्यो, घट्दाखेरि हेर्नु भोल्युम घटिरहेछ, गुड। सो अब यो हप्ता के हुन्छ भनेर सोच्दाखेरि यो हप्ता पनि अलिकति घट्ने चान्स देखिन्छ है। अब यो कहाँसम्म आउँछ भने यसको योभन्दा अगाडि कतै सेलिङ कहाँ छ पहिला हेर्नु। योभन्दा अगाडि पहिला सेलिङ कहाँ आएको थियो, 294 कहाँ, यो त धेरै कम भइहाल्यो होइन। सो यहाँ आएको रहेछ। सो अब चाहिँ सेलिङ आउने ठाउँ भनेको अब फर्किन्छ भने यतैबाट फर्किन्छ, योभन्दा तल आउँदैन है, 370 भन्दा तल नआउनु पर्ने देखिन्छ है त। अब घट्यो भने अझ 20 पोइन्ट घट्ला होइन। र अब के हुनसक्छ भने नि यो 370 भन्दा तल त जान सक्ला, तर क्लोजिङ चाहिँ माथि नै हुन्छ है त। जस्तै यहाँ हेर्नु त तल माथि गयो नि, जस्तै यो क्यान्डल हेर्नु त, यो क्यान्डल तल त आयो तर क्लोजिङ चाहिँ माथि नै भयो, त्यस्तो हुनसक्छ ल। र 370 हेर्नु न, यसको सपोर्ट जोन भनेको अहिलेको लागि 370 हुन्छ है त। र अर्को कुरा हेर्नु पर्यो भने तपाईँले के हेर्नु पर्यो भने यसको ब्रोकर, मेन भनेको ब्रोकरलाई हेर्नुपर्छ है तपाईँले। यो दुईटा जस्तै हेर्नु त, 1 2, यो 2 दिन घट्यो नि, यो 2 दिन चाहिँ कसले बाई गरेको छ तपाईँले स्पेसली वाच गर्नुपर्ने यो 2 दिन। म चाहिँ जहिले के गर्छु भने नि, जस्तै कुनै दिन हेर्नु यो रातो क्यान्डल भयो नि कुन जुन दुई दिन म चाहिँ विचार गर्छु कि कसले घटाइरहेछ अथवा कसले किन्दैछ। जब घट्यो स्टकको प्राइस घट्यो तब तपाईँले विचार गर्नुपर्छ यो कसले किनिरहेछ त है। अब मैले विचार गर्छु है त, अब म 2 दिनको हेर्छु ल, 2 हप्ताको। ल हेर्नु है त, एनजिपिएलको 1 वर्षको होल्डिङ हेर्नु ल। अब यो मैले त लेख्ने उ छैन, म बिर्सिहाल्छु फेरि। 17को सँग छ, 17ले बढाएको छ हेर्नु त, अझ बढाएको छ, यो अस्तिको भन्दा बढेको छ 17को है। 77, 17 77 है त, अहिलेको लागि दुईवटा मात्र, 17 र 77। म यो हप्ताको हेर्छु ल, 17 र 77 यो हप्ताको हेरौँ त, 17 र 77को लागि मात्र चेक गर्छु म, अरू चेक गर्दिनँ। 17 र 77 छ, टप 10 बाहिरमा छैन यो हप्ता। अब सेलरमा हेर्नु, 17 र 77 दुईवटा हेर्नु पर्यो नि, छ यहाँ, म चाहिँ टप 10 सेलरमा पनि छैन। अब खोज्नु पर्यो तल, पहिला सेभेनको खोज्छु ल, सरी 17को खोज्नु पर्छ पहिला। 17 77 हो नि त होइन, 17 र 77 छैन त होइन। ल हेर्नु 17 यहाँ भेटेको छु मैले, अब यहाँ तानेर 17 यहाँ देख्नुभयो, 17 हेर्नु त, 17ले यो हप्ता 70,000 किता किनेको छ, बुझ्नुभयो, 70,000 किता किनेको छ, 55,000 किता के गरेर यसले सेलिङ गरेको छ, भनेपछि 14,000 किता के छ योसँग के छ होल्डिङमा भएको छ। ओके, र अब भनेपछि के भयो, माथि जाने सङ्केत गर। अब 77को पनि हेऱ्यो एकचोटि, 77 77 77, अब 77 हेर्नु, 77ले के गर्यो, 5,918 किता किनेको छ र 1,621 किता सेल गरेको छ। अब यसको होल्डिङ कति भयो घटाउनु त, 4,297 हो।
भनेपछि दुईटैले किनेको छ, थोरै मात्रामा किनेको छ, किन्नु चाहिँ किनेको छ। अब यसले क्लियरली के सङ्केत गर्यो भने त प्राइस घटाइरहेछ, प्राइस घट्यो नि त, प्राइस घटिरहेछ, अपरेटरले नै किनिरहेछ, हो कि होइन? अब यसले क्लियरली के सङ्केत गर्छ ल भन्नुहोस्, तपाईँ आफै बुझ्नु, के बुझ्नुभयो त? भनेपछि उसले यो प्राइस बढ्छ है, क्लियरली बढ्छ प्राइस है त। तपाईँले के गरी किन्नु भएको छ भने स्ट्रङ होल्ड गरेर बस्नुहोस्, आत्तिनु पर्दैन, माथि जान्छ प्राइस है त। किन? ब्रोकर एनालाइसिसले त्यही देखाउँछ है त, आत्तिनु पर्दैन तपाईँले। म तपाईँको कमेन्टबाट दिन्छु ल। अब बिएचएल को टार्गेट कति होला? बिएचएल भनेको के हो? बिएचएल हेर्नु, टार्गेट भन्दा पनि तपाईँको पहिला सुन्नुहोस्, कहिले पनि टार्गेट भनेको तपाईँको ड्राइभरले थाहा हुन्छ कि ड्राइभर को छ भनेर थाहा हुन्छ, त्यो ड्राइभरलाई तपाईँले ट्र्याक गर्नुपर्छ। जस्तै मैले तपाईँलाई ट्र्याक गरेर देखाएको थिएँ नि, दिएँ नि, एनजिपिएलको ट्र्याक गरेँ नि है। त्यसैले तपाईँले प्रत्येक स्टकको ट्र्याक गर्नुपर्छ। म तपाईँको लागि प्रत्येक स्टक अहिले गर्न सक्ने टाइम जान्छ होइन। सो अब यसको टार्गेट सोध्नु भएको छ, हेर्नुहोस्। अब यो हेर्नु, यो तपाईँले विचार गर्नु भने योभन्दा तल आउँदैन यो है, यहाँ सपोर्ट छ राम्रो, अहिलेलाई योभन्दा 200 भन्दा सपोर्टमा तल आउँदैन है। र अब टार्गेट सोध्नुहुन्छ, टार्गेट कहाँसम्म जान्छ भने यसको सेलिङ कहाँ आउन सक्छ भने अहिलेको लागि सेलिङ भनेको यो जोनमा 228 कट्ने बित्तिकै सेलिङ छ है, 230 भनौँ, 228 यहाँ सेलिङ छ है त। सो 230 कट्ने बित्तिकै अहिले सेलिङ छ है। के गरी यो सेलिङ यसलाई एडजस्ट, यसलाई खाएर पचाएर गयो भने अनि अर्को सेलिङ चाहिँ यहाँ छ, यो भनेको 274तिर है त। सो तपाईँले चाहिँ विचार गर्नुपर्ने कुरा के छ भने, विचार गर्नुपर्ने कुरा यहाँ हेर्नु त, यति स्ट्रङ क्यान्डल चाहिँ बनेको छैन, अप्पर विकवाला क्यान्डल बनेको छ र स्प्रिङ टप बनेको छ। स्प्रिङ टप भनेको चाहिँ मार्केटले चाहिँ लुजिङ it's momentum भन्ने जनाउँछ क्या। केही गरी माथि हेर्नुहोस्, एउटा कुरा चाहिँ भन्यौँ, जस्तै एकदम क्यान्डल बनेर माथि माथि गएर यहाँ माथि गएपछि चाहिँ स्प्रिङ टप बनेको छ भने चाहिँ यसले क्लियरली के सङ्केत गर्छ भने अब तल घट्छ भनेर, किनभने स्प्रिङ टप भनेको चाहिँ market is losing its momentum भनेर जनाउँछ। त्यस्तै एकदम घटेको छ, घटेको घट्छ, घटेको घट्छ, घटेको छ एकदम, अनि घटेपछि स्प्रिङ टप बन्यो। अब के हुन्छ भने मार्केटले चाहिँ तल जाने मोमेन्टम लुज गरेको छ भनेर जनाउँछ र चाँडै नै तपाईँले रिभर्सल हुने सङ्केत गर्छ है त। सो तपाईँले मैले टार्गेट भनिदिइहालेँ, किनभने ढिलो भयो फेरि। माउन्टेन एनर्जी केपिसिएल कहिले किन चल्दैन अरे? सबभन्दा राम्रो कम्पनी नै माउन्टेन एनर्जी हो, मसै छ, 15% बोनस दिन्छ। तपाईँले किन चल्नु पर्यो? ब्याङ्कमा पैसा हालेपछि हात बाँधेर बस्छौँ नि हामी एक वर्षसम्म, त्यसरी बस्नु न, मजाले चल्छ माउन्टेन एनर्जी। केपिसिएल चाहिँ मलाई थाहा छैन है, केपिसिएल चाहिँ हेर्नुपर्छ। केपिसिएल चल्छ। अब केपिसिएल चाहिँ यहाँ हेर्नु भने यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, यहाँ केपिसिएलको सपोर्ट चाहिँ 511 छ। अब यो चाहिँ एकचोटि लो क्याप हो कि हाई क्याप हो एकचोटि हेर्नुपर्छ। मैले हाई क्यापमा गर्ने छ, यो हेर्नुभयो भने बोनस पनि दिएको छ। सो अब माथि जान्छ जस्तो लाग्छ, माथि चाहिँ है। अब अहिले चाहिँ आज सेलिङ आएको, अस्तिको हप्ता सेलिङ आएको छ है, सेलिङ आएको छ र फेरि यसको सेलिङ, यो सेलिङ जोन चाहिँ यही नै हो। फेरि योभन्दा माथि जान सकिरहेको छैन भनेपछि यहाँ एकदम सेलिङ छ, यो जोनमा सेलिङ छ है त। अब के हुनसक्छ भने फेरि यहाँ आउँछ, यहाँ ठोकिन्छ, फेरि माथि जान्छ, फेरि ठोकिन्छ भनेको यो न्यारो रेन्जमा कन्सोलिडेट गर्नु भनेको एकुमुलेसनको सङ्केत पनि हो है त। अब यसको लागि चाहिँ तपाईँले एकचोटि हेर्नु सक्नुहुन्छ केपिसिएलमा। म चाहिँ के गर्छु भने यो रेन्ज हेर्नु, यहाँ जब घट्यो नि, यहाँ त यो घट्यो नि, यो घटाएको चाहिँ कसले छ, मेरो क्वेसन त्यहाँ हुन्छ क्या, यो घटाएको कसले छ, र तपाईँले पनि चेक गर्नुपर्ने त्यही हो है त। सो let's check, तपाईँको लागि चेक गरिदिइहाल्नु, टाइम खान्छ तर केही छैन। ल यो दिन भनेको चाहिँ फेब्रुअरी 9 हो है त। ओके let's check, केपिसिएलमा जाउँ, केपिसिएलमा जाउँ, कस्टममा जाउँ, अनि यहाँ चाहिँ मैले के चेक गर्नु पर्यो, फेब्रुअरी 9 हाल्नु पर्यो, अप्रिल मे मार्च फेब्रुअरी 9 हाल्नु पर्यो होइन। Let's check. अब मैले यहाँ के गरेँ भने यो सबै चेक गरेँ आजसम्मको, हेर्नु त सबै चेक गरेँ कसले चाहिँ के गरिरहेछ यहाँ, let's check है त। सो तपाईँले हेर्नुभयो भने 55ले उठाएको रहेछ, 55ले उठाएको छ, 58ले पनि उठाएको छ र लेट्स दुईवटा नम्बर 55 र 58 है, 55 र 58 एक वर्षको होल्डिङ हेर्नु, 55 र 58लाई हेर्नु ल, बाँच्नु ल। ल हेर्नु 58 सँगै छ, 58सँग छ, 55 छ यहाँ, 55 एक वर्षभित्र परेको छैन, सेलिङमा परेको छ है त। सो 55 र 58सँग छ एक वर्षमा देखिँदा, एक वर्षमा त खालि 58सम्म छ नि है। सो 58लाई तपाईँले वाच गर्नुपर्छ। त्यति धेरै सेलिङ, त्यति धेरै अपरेटर लागेको छैन यसमा है त, त्यस्तो साह्रो चाहिँ देखिँदैन छ, लागेको देखिँदैन यसमा।
ल अर्को अब छ केपिसिएल भयो, एसएचसिएल। अब हेर्नु मैले भने नि यहाँ हेर्नुहोस् टप भोल्युममा परेको छ होइन, एसएचसिएल केही न केही खिचडी पाएको छ। यो टप 10मा पढ्ने जति पनि स्क्रिप्ट छ नि खिचडी पाएको छ यसमा सबै है त। सो बढ्ने भनेको यिनीहरू पनि हुन्छ, घट्ने भने यिनीहरू घट्छन् फेरि। सो तपाईँले जब घट्छ नि तब किनेर राख्नुहोस् है, घटेको बेला किनेर राख्नुहोस् अनि बढ्छ। अब के गरी यो स्क्रिप्ट बढेको छ भने अहिले हेर्नुहोस् कुनै यो स्क्रिप्टहरू कहीँ बढेको छ भने अहिले किन्ने होइन, घट्छ, करेक्सन आउँछ, चुप्लाएर बस्नुहोस् अनि फेरि बढेको बेला बेच्नुहोस् है त। अब एसएचएलको हेर्नु, अब एसएचएलमा तपाईँले हेर्नु एसएचएलमा के छ, के खिचडी पाएको छ त, 1 इयरको होल्डिङमा राखिदिन्छु म। एसएचएल मलाई मनपर्छ, फन्डामेन्टली स्ट्रङ पनि छ एसएचएल अरू स्क्रिप्टहरूमा, स्पेसली एनजिपिएल भन्दा त धेरै स्ट्रङ छ र मसँग पनि थियो तर मैले बेचिसकेँ। एसएचएल हेरौँ ल। अब एसएचएल हेर्नु हो भने तपाईँले हेर्नु त यो अप ट्रेन्डमा छ, हेर्नु मैले अस्ति पनि भनेको थिएँ सिफ्ट भएको छ हेर्नु त, हायर लो सिफ्ट भएको छ, हायर लो हेर्नु त, हायर लो सिफ्ट भइरहेछ हो, हायर लो सिफ्ट भइरहेछ। अब यो त्यही हायर लो बनाउन आएको फेरि माथि जान्छ हो। अब यो डाउन ट्रेन्डमा के गरी गयो भने कतिखेर जान्छ डाउन ट्रेन्डमा? डाउन ट्रेन्डमा जाने हो भने चाहिँ के हुन्छ, यो पहिलेको हायर लो छ नि, यो पहिलेको हायर लो भन्दा यो तल आउनुपर्छ। यसो तल आयो भने चाहिँ अब डाउन ट्रेन्ड भयो हो। अब यो यहीँबाट माथिबाट फर्क्यो भने चाहिँ स्टिल यो अप ट्रेन्डमा छ भनेर जनाइन्छ है त। सो अब भयो है त। अब तपाईँ यो 2 दिन हेर्नु भोल्युम घटिरहेछ हो, यो दुई हप्ता छ, यो दुई हप्ता, यो दुई हप्ता कसले उठाएको छ विचार गर्नु। यो के हो, जुन 22 देखिको हेर्नु है त, हामी जुन 22 को हेर्छौँ। ल हेर्नु अब एक वर्षको होल्डिङ हेर्नु, एक वर्षको होल्डिङ हेर्नु त सबसँग छ क्या, यसमा मास सेन्टिमेन्ट छ क्या यसमा चाहिँ है त, सबैले उठाएको छ। 57, 33, 45 हो। तपाईँले विचार गर्नुमा कुन कुन अपरेटर छ। अब म के गर्छु भने 2 हप्ताको हेर्छु, कस्टममा जान्छु, म खालि 2 हप्ताको चेक गर्छु। अब यहाँ गएर यहाँ लेखेर 2 हप्ता चेक गर्नु पर्यो होइन, त्यसपछि यहाँ गएर 2 हप्तालाई 29 लाग्छु हो। अब हेर्नु के हुन्छ, 2 हप्तामा कसले कसले उठाएको छ। 57 र 33 तपाईँले वाच गर्नु है त। 57ले उठाएको छ हेर्नुहोस्, 33ले पनि उठाएको छ हो। भनेपछि दुइटै अपरेटरले उठाइरहेछ। मैले भने नि खिचडी पाकिरहेछ भने नि, त्यसैले भनेको है त। यहाँ जोसँग होल्डिङ छ उसले नै उठाइरहेछ दुई हप्ता। सो अब यसले के क्लियरली इन्डिकेट गर्छ त, ओभियसली माथि जान्छ है। अब त्यसैले ब्रोकर एनालाइसिस गर्नुपर्छ भनेको क्या। हेर्नुहोस् ब्रोकर एनालाइसिसबाट थाहा पाएँ नि, त्यसैले भेरी इम्पोर्टेन्ट। तपाईँलाई मैले प्रत्येकचोटि ब्रोकर एनालाइसिस गरेर देखाइरहेको छु, मैले देखाउनु कारण त्यही हो है त, ताकि तपाईँ सिक्नुहोस् भनेर। अब बिपिसिएल, अब बिपिसिएल हेर्नु, बिपिसिएलको के छ, वरुणको के छ। ल बिपिसिएल हेर्नु है त, पानी परिरहेको छ यहाँ, पानी विराटनगरमा धेरै पछि पानी पर्दै है त। केही आवाज आयो भने सरी ल डिस्टर्बेन्सको लागि। पहिला बिपिसिएलको हेर्छु ल। अब बिपिसिएलमा जाउँ, बिपिसिएल अब हेर्नु ल, हेर्नुहोस् बिपिसिएल बढ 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 गयो, अब 2 हप्ता घट्यो। अब फेरि मलाई इन्ट्रेस्ट के छ भने नि, यो कोसँग होल्डिङ छ हेर्नुहोस्, यो कोसँग छ यत्रो स्टक कोसँग होल्डिङ छ र यो 2 हप्ता कसले घटाएको छ, जहिले त्यसको एन्सर फाइन्ड गर्नुहोस् है त। पहिला सुरु यो अपरेटरमा को छ खेलाडी त्यो फाइन्ड गर्नु, अनि त्यसपछि कसले घटाइरहेको छ हेर्नु है त। ओके let's take example. ल हेर्नु 64 7 64 77 38। तपाईँले वाच गर्नुपर्ने यो तिनवटा अपरेटर हो, 64 77 38। यो चाहिँ कहिलेको हो भने बिपिसिएलको हो। कस्टममा जान्छु, मैले 2 हप्ताको हेर्छु। अब म के गर्छु, यहाँ जान्छु जुलाईमा होइन जुनमा जान्छु, जुलाई 29। ओके यो 2 हप्तामा घटाएको चाहिँ को कसले छ भने यही 2 हप्ता होइन, जुनै हुन्छ होइन, जुन 22 हुँदो रहेछ है, जुन 22 रहेछ, सरी जुन 22 हुन्छ। म गएर जुन 22। ओके ल हेर्नु, अब जुन 28बाट चाहिँ अब बिपिसिएल 62सँग थियो होइन, धेरै 62ले के गर्यो किनेको छ। अर्को कोसँग थियो मैले बिर्सेँ, तपाईँले याद गर्नुभयो, जो 62सँग धेरै थियो उसले किनेको छ। क्लियरली तपाईँले के बुझ्नुभयो ल भन्नुहोस् त। अब यो 2 हप्ता जोसँग होल्डिङ छ उसले नै किनिरहेछ, उसले किनिरहेछ, किन किनिरहेछ, अभियसली प्राइस बढ्छ है। अब आज यो हप्ता नबढ्यो अर्को हप्ता बढ्छ, तर ओभियसली 100% बढ्छ प्राइस चाहिँ है त। किन कसरी थाहा पाएँ मैले यही कुरा ब्रोकर एनालाइसिसले थाहा पाएको है त। अब आजको भोलि बढाउँदैन, अब अपरेटरले किनिरहेछ भने चाहिँ प्राइस बढाउनलाई किनिरहेको छ है त। अब अर्को छ सास, सास हेर्नु। अब सासले पनि हेर्नु त राम्रो प्याटर्न बनाएको छ। एउटा कुरा के छ भने यसले प्याटर्न हेर्नु, यो ब्रेक एसेन्डिङ ट्रायङ्गल ब्रेक गरेर माथि माथि गएको छ।
अब मैले अहिले किताब खोलेको छुइनँ होइन। अब के हुन्छ भने नि, एसेन्डिङ ट्रायङ्गल बनेपछि चाहिँ यो फेरि अब इन्ट्री गर्ने पोइन्ट भनेको चाहिँ यो करेक्सन भएर आएपछि चाहिँ इन्ट्री गर्नुपर्छ भन्ने भन्छ क्या किताबमा चाहिँ। यही पोइन्टमा के गरी यो एसेन्डिङ ट्रायङ्गल हो भने यहीँ आएर चाहिँ करेक्सन हुन्छ अनि हामीले किन्ने हो, किन्नुपर्छ भनेर भन्छ के जोन जे मर्फीले चाहिँ है त। सो तपाईँले अब अहिले इन्ट्री नगर्नु होला, करेक्सनको लागि इन्ट्री वेट गर्नु होला। अब तपाईँले चाहिँ यहाँ को को खेलाडी छ भनेर चुज गर्न तपाईँलाई थाहा हुनुपर्छ है। अब यो 60 सासमा को छ खेलाडी, सास फन्डामेन्टली स्ट्रङ पनि छ, सासको खेलाडी को छ भनेर चेक गर्नलाई चाहिँ सासमा को छ खेलाडी, एक वर्षको होल्डिङ हेर्नुहोस्। तपाईँ सासमा एक वर्षको होल्डिङ हेर्नु भने थाहा पाउनुहुन्छ को छ खेलाडी भनेर। र त्यति घटेको त देखिँदैन, तर डेमा चाहिँ घटेको होला। म डेमा गयो भने देख्छु घटेको। ल हेर्नुहोस्, घटेको छ डेमा होइन। सो अब यो अस्ति कसले किनेछ त, कसले बेचेछ अथवा कसले किनेछ है, तपाईँले त्यसलाई ट्र्याक गर्नुपर्छ। अथवा तपाईँलाई यो 1 2 3 3 दिन के छ स्टक या कसले के गरिरहेको छ, चलखेल के छ, तपाईँले विचार गर्नुपर्ने जोन भनेको यो हो होइन। सो मैले तपाईँलाई त यो देखाइदिइहालेँ एक वर्षको होल्डिङ। तपाईँले ट्र्याक कसलाई गर्नुपर्छ होइन, 28लाई। 28ले के गरेको छ है, यो हप्ता के गर्यो 28ले, हेर्नु 28ले यो हप्ता के गरेको छ। 28 कहाँ छ, 28 छ छैन, 28 यो हप्ता टप 10 बाहिरमा छैन, सेलरमा छ टप 10, टप 10 सेलरमा पनि छैन हो। अब तपाईँले तल तान्नु पर्यो, 28लाई हेर्नलाई कहाँ हेर्नु, यहाँ हेर्नु पर्यो 28 कहाँ छ, 28 28 28 28 28 28, ल हेर्नु 28 हो। अब हेर्नु 28ले कति किता किनेको छ यो हप्ता, 2,19,000 किता किनेको छ हो। अनि सेलिङ कति गरेको छ, 2,18,000 किता सेलिङ गरेको छ। भनेपछि यो हप्ताको होल्डिङ कति भयो भने त 1,120 किता होल्डिङ छ। भनेपछि उसले किनिरहेछ, यो हप्ता पनि किनिरहेछ। भनेपछि के बुझ्नुहुन्छ तपाईँले, प्राइस घटाइरहेछ, प्राइस घटाइरहेछ तर उसले किनिरहेछ। भनेपछि यो पनि माथि जाने सङ्केतको साइन हो है त। र अर्को वरुण, अब एकजना वरुण, यो चाहिँ साथीहरू यो अन्तिम ल, सरी धेरै आज मैले भ्याइनँ, वरुण है त। फेरि म भोलि पनि गरौँला नि, केही छैन, कमेन्ट धेरै आउँछ कि अन्त भ्याउँदै भ्याइँदैन। सो अब वरुणमा तपाईँले विकमा जानुपर्छ, मैले है विकमा जानुपर्छ, किनभने नि विकमा एनालाइसिस गर्नुपर्छ तपाईँहरूले। विकमा मार्केटको स्ट्रेन्थ थाहा हुन्छ र इन्ट्री र एक्जिट पोइन्ट थाहा पाउनलाई डेमा आवरमा जानु होला है त। र अब वरुणमा को छ खेलाडी भनेर पहिला पत्ता लगाउनुहोस् तपाईँ। जहिले तपाईँको स्टकमा ड्राइभर को छ त्यो तपाईँले पत्ता लगाउनुपर्छ ल। यहाँ हेर्नु, एक मैले 1 इयरको हेरेको छु। अब यो वरुणमा सायद अब हेर्नु यो हप्ता करेक्सन आउने देखिन्छ वरुणमा चाहिँ। किन देखिन्छ भने मैले कुन आधारमा भनिरहेको छु, मैले चाहिँ यहाँ हेर्नु त, तपाईँले यो हेर्नुभयो भने अप्पर विक ठुलो बनेको छ होइन। सो करेक्सन आउने देखिन्छ, सायद डेमा करेक्सन आइसकेको जस्तो लाग्छ मलाई। सो डेमा करेक्सन आइसकेको छ हो। सो अब विकमा पनि करेक्सन आउँछ है त। सो अलिकति घट्छ, घटेपछि उठाउनु होला। म तर तपाईँलाई एउटा ड्राइभर देखाउँदैछु को छ। वरुणको ड्राइभर धेरै छन्, धेरै त्यति खास चाहिँ रहेनछ वरुण है, सबजना छन् हेर्नु न। यो चाहिँ मास सेन्टिमेन्ट छ यसमा, यो भने सबैले एकुमुलेट गरेको छ भने चाहिँ मास सेन्टिमेन्ट छ। सो 45 39 45 39 हेर्नुपर्ने हो चाहिँ 45 45 39, सरी 45 99, 99ले उठाएको छ, 45ले पनि उठाएको छ यो हप्ता। सो अलिकति करेक्सन हुन्छ अनि माथि जान्छ। सो करेक्सनमा चाहिँ बाई गर्नु होला है त। अरू के छ, वरुणको पनि भनिदिइहालेँ, माउन्टेन एनर्जीको पनि भनिदिइहालेँ, पिएफएल एसएचएलको पनि भनिदिइहालेँ। ल एपिआईको हेरौँ ल, एपिआई ल हेर्नु, एपिआईको बारेमा भनिदिउँ ल। ल हेर्नु है त, म यसलाई डेमाबाट उसमा लाग्छु ल। एपिआई पनि मैले एकदम उसमा राखेको छु, मेरो नजरमा छ कि एपिआई। किन नजरमा छ भने तपाईँलाई म देखाइहाल्छु नजरमा किन छ मेरो। ल यो हेर्छु, विकमा जान्छु ल। ल हेर्नु ल, एपिआईको नजरमा किन छ भने एपिआईको कुन फेरि मैले बिर्सिहाल्छु स्टक चाहिँ 1 इयरको होल्डिङ हेर्छु ल। म चाहिँ खालि ब्रोकर एनालाइसिस गर्छु क्या। मेरो टार्गेट भनेको जहिले कसले घटाएर, जस्तै मलाई कुनै कसैले घटायो भने मेरो प्रश्न भनेको जस्तै फर इक्जाम्पल यहाँ हेर्नु न, यहाँ हेर्नु त यसरी यहाँ घट्यो नि, यहाँ हेर्नु त यहाँ कसरी घटेको छ नि। अब यो कसले घटायो त, कुन अपरेटरले घटायो, कसले घटायो, कसले किनिरहेको छ। अब मेरो प्रश्न चाहिँ जहिले त्यही नै हुन्छ क्या, सोध्ने आफूले आफूलाई सोध्छु कसले घटायो है त।
ल हेर्नु, एपिआई हेर्नु। एपिआई मलाई मनपर्छ किन भने मैले अघि भने नि, यही रिजनले। हेर्नुहोस्, एपिआईमा खेलाडीहरू छन्। एउटासँग कति छ? 9 लाख, 9 लाख 50,000। ओके, अर्कोसँग हेर्नुहोस् 5,87,000, अर्कोसँग 4,22,000। सो यसमा ठुल्ठुलो अपरेटर लागेको छ एपिआईमा है त। अब तपाईँले ट्र्याक गर्नुपर्छ यसले के गरिरहेको छ त अहिले यो 28लाई। अहिले हामीले अरू पनि तपाईँले ट्र्याक गर्नुपर्छ। यो 28 र 34लाई, 28 र 34लाई ट्र्याक गर्नुहोस्। यो हप्ता के गर्यो 28ले र 34ले, यो हप्ता के गरेको छ तपाईँले ट्र्याक गर्नुपर्छ त्यसलाई। 28 र 34ले यो हप्ता के गर्यो, 28 र 34। अब हेर्नु त, 28 र 34, यहाँ 34 छ हो, किनेको छ। अब 28ले के गर्यो? 28 टप 10मा परेन, टप 10 सेलरमा छ, टप 10 सेलरमा पनि छैन। अब 28को तल जानु, तल गएर हेर्नु पऱ्यो फेरि 28लाई हामीले है। 28 कहाँ छ? 28, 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 28। मैले त भेटिनँ यार, 28 कहाँ छ? 28 आँखै तिरमिरायो। अँ भेटेँ, ल हेर्नु यहाँ त यसले चाहिँ 1060 किता किनेछ, बुझ्नुभयो यो हप्ता। र यसले सेल कति गरेको छ? 675 किता सेल गरेको छ। अब 1060बाट 675 घटाउनु त 385 चाहिँ योसँग होल्डिङ छ है त, अहिलेको होल्डिङ छ। यहाँ हेर्नु, होल्डिङ देख्नुभयो, बुझ्नुभयो नि। सो यो हप्ता यसले पनि किनेको छ। सो दुईटै अपरेटरले उठाइरहेछ, दुईटै अपरेटरले उठाएको छ भने के बुझ्नुभयो त? ओभियसली तपाईँले यो एनालाइसिस गर्नै परेन। एनालाइसिस गर्नु पर्यो त, गर्नु पर्यो त, एनालाइसिस गर्नै परेन। कहाँ जान्छ? माथि जान्छ है त, बुझ्नुभयो नि। यो ब्रोकर एनालाइसिसबाट थाहा हुन्छ माथि जान्छ कि तल जान्छ भनेर है त। सो तपाईँले ट्र्याक गर्नुपर्छ ब्रोकरलाई, ब्रोकरलाई ट्र्याक गर्ने है त। सो फेरि म भन्छु, अब आजलाई यति नै, तर फेरि फेरि एकचोटि भन्छु, तपाईँले कुनै पनि स्टक किन्नुहुन्छ भने त्यहाँ को छ ब्रोकर हेर्नुहोस्, कुन ब्रोकर लागेको छ हो। त्यसपछि एक वर्षको होल्डिङ हेर्नुहोस् है। र त्यसपछि अहिले आज र यो हप्ता त्यसले के गर्यो, आज र यो हप्ता के गर्यो वाच गर्नुहोस्। र तपाईँलाई कुनै डाउट लाग्यो, जस्तै मलाई यहाँ डाउट लाग्यो, यहाँ हेर्नुहोस्, यो हेर्नु घटाएको छ नि, हेर्न यो घटाएको छ भने कसले घटाइरहेछ त्यो विचार गर्नुहोस्, निकाल्नुहोस्। सो आफूले आफूलाई प्रश्न सोध्नुहोस् कसले घटाएछ यो, अनि तपाईँले प्रश्नको जवाफ पाउनुहुन्छ है त। सो तपाईँले आफूले आफूलाई प्रश्नमा सोध्नुपर्छ। साथीहरू, आज मैले भिडियो यहीँसम्म गरेँ। I hope तपाईँलाई मन पर्यो होला। Thank you very much for watching.